गानामा हामीले कसरी बजाउन सक्छौँ भन्ने बारेमा म आज यो भन्न गइरहेको छु। अनि त्यसको लागि चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ एउटा फिङ्गरिङ एक्सर्साइजहरू चाहिँ दिन खोजिरहेको छु। त्यो एक्सर्साइज चाहिँ हजुरले रेगुलर दिनको 1 घन्टा हजुरले टाइम निकालेर गर्नुभयो भने हजुरको पछि एउटा गानामा प्ले गर्नको लागि it's easy for you है त। सुरुमा मैले भन्ने गर्छु, there are we have a 7 sound। हामीसँग म्युजिकमा गर्ने बेला हामीसँग 7 साउन्ड हुन्छ। त्यो साउन्डको नाम के हो? सारे ग म प ध नि, that's call CDEFGAB है त। र हाम्रो यहाँ किबोर्डमा हार्मोनियमहरू यो दुईवटा हुन्छ, तिनवटा हुन्छ, दुई तिनवटा हुन्छ। यो दुईवटा अगाडिको जहिले पनि हाम्रो it's call C अथवा सा, यस कन्टिन्यू सा रे ग म प ध नि, ठिक छ। अब यस्तो गरेपछि हाम्रो ह्यान्डहरू 1 2 3 4 5 6 7 8 यो हिसाबले हामीले चाल्नुपर्छ, ठिक छ है। अब जस्तो कि हजुरले यो एक्सर्साइजहरू चाहिँ घर गर्नु, जस्तो 1 2 3 4 5 6 7 8, जति हजुर फास्ट गर्नु त्यति छ है त। अब यो गरिसकेपछि यसलाई हजुरले दुई दुईचोटि गर्नु। अब सेम थिङ हजुरले 1 2 3 यो गर्ने। यो गरिसकेपछि हजुरले 4 4 काउन्टलाई के गर्ने अर्को फेरि त 1 2 3 4 फेरि 2 3 4 4 3 2 1, अनि सेकेन्डबाट पनि सेम त्यस्तै। अब नेक्स्टबाट पनि सेम। यो गर्ने है। हजुरले के भने 1 2 3 4 4 3 2 1, यो एक्सर्साइजहरू 1 2 3 4 4 3 2 1, फेरि यो डीबाट पनि ईबाट एफ सबैबाट त्यो 1 2 3 4 4 3 2 1 चाहिँ एक्सर्साइज गर्नुपर्छ है त। अब यो गरिसकेपछि हजुरले एउटा चाहिँ माथिबाट किबोर्ड छ, यो माथिल्लो नोटलाई चाहिँ हामीले कहिले पनि यो बुढी औँठाले छोप्न मिल्दैन। हामीले अर्को एक छ माथिल्लो नोटलाई पनि हामीले इजी तरिकाले यो 1 2 यो, ठिक छ है। फास्ट। यो चाहिँ हामीले पछिल्लो माथिल्लो नोटहरू युज गरेर गाना बजाउनु पऱ्यो भने चाहिँ हामीले यो पनि युज भएको हुनाले यो चाहिँ एकदम युजफुल छ है त। यति लेसनहरू चाहिँ हजुरले अभ्यास चाहिँ घरमा टाइम निकालेर गर्ने गर्नु है त। Thank you. Good afternoon class. म चाहिँ आज चाहिँ रिदम प्याटर्न अथवा स्ट्रमिङ प्याटर्न चाहिँ म बताउन गइरहेको छु है। आज चाहिँ दुईवटा स्ट्रमिङ प्याटर्नहरूलाई मैले स्लोली ब्रेक गरेर बनाउँछु। त्यही हिसाबले हजुरहरूले चाहिँ आफ्नो गिटारमा चाहिँ त्यही हिसाबले हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। सुरुमा हजुरले पहिला गिटारको स्ट्रिङ ट्युन गर्नु। यसको EBGDAE, यो गिटारको स्ट्रिङको नाम के हुन्छ? EBGDAE 1 2 3 4 5 6 स्ट्यान्डर्डमा ट्युनिङ गरिसकेपछि हजुरले गर्न सक्नुहुन्छ। र मैले कर्डहरू चाहिँ पहिले नै हजुरहरूलाई भनिदिइसकेको छु। We have to use C A minor है, सी ए माइनर र डी अनि जी, ठिक छ। हामीलाई चाहिँ स्ट्रमिङ गर्नको लागि के हो? सी ए माइनर, डी र जी कर्ड चाहिँ हामीलाई के के हुन्छ, युज हुन्छ। र सी गर्नुको लागि हेर्नुहोस्, यो रिङ फिङ्गर छ, रिङ फिङ्गरलाई हजुरले थर्ड फ्रेटको 4 नम्बर स्ट्रिङमा राख्नुहोस् र यो छ मिडल फिङ्गरलाई चाहिँ हजुरले 2 फ्रेट नम्बरको यो सेकेन्ड फोर्थमा राख्नुहोस् र यो वानलाई चाहिँ फर्स्टको यो सेकेन्ड नम्बर स्ट्रिङ, यो भनेको सी भइसक्यो। यस्तै गरेर हाम्रो डी गराउनको लागि यो मिडल फिङ्गर छ, मिडल फिङ्गरलाई यो। गुड आफ्टरनुन क्लास है। अब मैले चाहिँ यो मादलको केही तालहरू बोलहरू चाहिँ मैले हजुरलाई प्र्याक्टिस गर्न दिन्छु। यदि जो पनि मादलमा इन्ट्रेस्टेड हुनुहुन्छ, मादलमा सिक्न चाहनुहुन्छ भने यो लेसन चाहिँ हजुरलाई एकदम उपयोगी छ है त। यो लेसनलाई चाहिँ हजुरले घरमै बसेर समय मिलाएर यसलाई चाहिँ रेगुलर रूपमा चाहिँ अभ्यास गर्नुहोला है त। र मैले सुरुको लेसनहरू मैले पढाइदिइसकिसकेको छु। र हामीसँग मादलमा बोलहरू तिन किसिमको हुन्छ, एउटा घिन हुन्छ, एउटा ताङ हुन्छ र ताङ भन्ने, घिन ताङ ताङ भन्ने छ यो बोल है। जस्तो कि हामीले यो मोटोतिर हान्यौँ भने घिन आउँछ र यसलाई मसिनोतिर यो पातलोतिर यसरी हानेर छोड्यौँ भने ताङ भयो। अनि यसरी हामीले क्लोज गऱ्यौँ भने, जस्तो कि यसरी हामीले यसरी हानेर छोड्यौँ भने ताङ भयो, यसरी अचोल्यौँ भने के भयो, ताक भयो। जस्तो कि ताङ ताक ताङ ताक ताङ ताक यो बोल्छ। अनि अर्कोतिर आइसकेपछि हाम्रो के हुन्छ, घिन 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 हो। यो चाहिँ हाम्रो यो बोल हो, तिनवटा घिन ताङ ताक भन्ने यो हाम्रो चाहिँ बोल हुन्छ। अब चाहिँ हजुरले यसमा चाहिँ कसरी प्र्याक्टिस गर्ने भने सुरुमा त यसको यो पहिला बोल निकाल्नु पर्यो है त। यो घिन ताङ ताक घिन ताङ ताक घिन ताङ ताक घिन ताङ ताक। अब हजुरले यो प्र्याक्टिस अभ्यास गरिसकेपछि, हजुरले अभ्यास गरेपछि एउटा चाहिँ बोल हुन्छ, सजिलो बोल कस्तो नि, घिन ताङ घिन घिन ताङ घिन घिन ताङ घिन घिन ताङ घिन है त। अनि अर्को फेरि के छ, घिन घिन ताङ घिन घिन ताङ घिन घिन ताङ घिन घिन ताङ, अर्को घिन ताङ घिन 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 ताङ घिन घिन ताङ घिन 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 ताङ घिन घिन ताङ घिन ताङ घिन घिन ताङ घिन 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 ताङ घिन घिन ताङ, एउटा घिन ताङ घिन घिन ताङ घिन भयो भने अर्को छ घिन घिन ताङ घिन घिन ताङ। यो दुईटा बोल चाहिँ हजुरले के गर्नु पर्यो, घरमा चाहिँ राम्रोसँग बोल निकालेर यसलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो है त। Thank you class. अब गुड आफ्टरनुन क्लास। अब चाहिँ मैले चाहिँ सिङ्गिङको लागि के के हामीले युज गर्नुपर्छ, के के हामीले अभ्यास गर्नुपर्छ भन्ने कुरा म दिन्छु। म त यति धेरै डिफिकल्टी त म दिन्न क्लास सिङ्गिङको लागि। सुरुमा हामीले सिङ्गिङ होस् जे पनि हामीसँग पहिला सुरु साउन्ड चिन्न पर्यो अथवा सुर चिन्न पर्यो। त्यो सुरलाई हामीले क्रमशः रूपमा अभ्यास गर्दै गयो भने त्यो कुरालाई चाहिँ हामीले अब पछि गाना गाउन चाहिँ एकदम इजी हुन्छ है त। जो पनि सिङ्गिङमा इन्ट्रेस्टेड हुनुहुन्छ यो चाहिँ हजुरले घरै बसेर अभ्यास गर्ने है त। जस्तो कि हजुरको मोबाइल एप्समा गएर पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ, कहरवा ताल भन्ने हुन्छ। गुगल स्टोरमा गएर कहरवा ताल भन्ने चाहिँ हजुरले डाउनलोड गरेर चाहिँ कहरवा ताल सी स्केल भनेर डाउनलोड गर्ने, अनि त्यसमा बज्छ हार्मोनियमहरू, त्यसको आधारमा चाहिँ हामीले चाहिँ गर्ने है त। सुरुमा के गर्ने, हामीले सा रे ग म प ध नि सा हुन्छ। यो सा रे ग म प ध नि सालाई चाहिँ हामीले क्रमबद्ध यसलाई चाहिँ राम्रोसँग चाहिँ स्वरमा स्वर मिलाएर गर्ने। जसरी कि सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा।
बोल हुन्छ, त्यो चाहिँ हजुरको रिदम प्याटर्न हुन्छ। हजुरले गुगलको प्ले स्टोरमा गएर चाहिँ त्यो डाउनलोड गर्न सक्नुहुन्छ, कहरवा ताल सी स्केल लेखेर है त। अब यसलाई अलिक हामीले अलिक सोलो, अलिक फास्ट, ढिलो चाँडो गर्नु, जस्तो कि सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा है त। अनि पनि फास्ट सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो चाहिँ अभ्यास चाहिँ हजुर के गर्नु पर्यो, घरमा बसेर गर्नु पर्यो है त। Thank you class.